नमस्ते सबैजनालाई, आज भटमासको दाल कसरी बनाउने भन्ने भिडियो लिएर आएको छु। सुरुमा भटमासलाई लिने अनि त्यसपछि 8-10 घन्टा पानीमा भिगाएर राख्ने अनि त्यसपछि त्यो भिगाएको भटमासलाई एउटा कुकर लिने, कुकरमा एड गर्ने, नमक अनि हल्दी हालेर बोइल गर्न लगाउने। बोइल भइसकेपछि टक्क तेल एड गर्ने एउटा कराईमा अनि त्यसपछि तेल गरम भइसकेपछि जिरा, अदरक, लसुन, खुर्सानी काटेको हाल्ने, काटेको प्याजलाई पनि एड गरिदिने अनि प्याजलाई पनि राम्रोसँग फ्राई गर्ने। त्यसपछि फ्राई भइसकेपछि नमकलाई पनि एड गरिदिने अनि हल्दीलाई पनि एड गर्ने अनि खुर्सानी पाउडरलाई पनि एड गर्ने अनि धनियाँ पाउडरलाई पनि एड गर्ने अनि किचन किङलाई पनि एड गर्ने, गरम मसलालाई पनि एड गर्ने। यसलाई पनि राम्रोसँग फ्राई गर्ने। फ्राई भइसकेपछि टमाटरलाई पनि एड गरिदिने। टमाटर एड गरिसकेपछि राम्रोसँग फ्राई गर्ने अनि राम्रोसँग पाकिसकेपछि यसैमा बोइल गरेको हाम्रो भटमासलाई पनि एड गरिदिने। भटमासलाई पनि राम्रोसँग पकाउने, क्वान्टिटी अनुसार पानी एड गर्ने अनि राम्रोसँग पकाउने। लगभग हाम्रो भटमासको दाल बनेर रेडी भइसक्यो। भिडियो कस्तो लाग्यो? मन परेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई फलो गर्नुहोला। धन्यवाद।